हेलो साथीहरू, तपाईँ कस्तो हुनुहुन्छ? सोचेको थिएँ म एक दुई हप्ता भिडियो नबनाइकन भिडियो बनाउँदिनँ, किनकि कपिराइट स्ट्राइक आइरहेछ, एडिट गरेको पनि मिलेको छैन, त्यही भएर भिडियो एक दुई हप्ताको लागि बनाउँदिनँ भनेर सोचेको थिएँ। तर आज मैले युट्युबमा यस्तो भिडियो हेरेँ कि जसको कारणले मैले आफूलाई रोक्नै सकिनँ। तपाईँहरू पनि हेर्नुहोस् कस्तो मान्छेको। यार यो भिडियो कुनै पनि जोक्सको लागि बनाएको होइन, किनकि अरूमा लेख्थेँ यो भिडियो जोक्सको लागि मात्रै हो, यसलाई जोक्समा मात्रै लिनुहोस्, यो कुनै जोक्समा लिने भिडियो होइन। यो नेपालको बारेमा नराम्रो भन्नेलाई नराम्रो भनेको विषयमा बनाएको भिडियो। कसैले नेपालको बारेमा नराम्रो भन्छ त्यो कसैले पनि सहन सक्दैन, त्यसैले यसमा एडिटिङ सिडिटिङ केही पनि गरेको छैन। यो भिडियो कुनै जोक्सको लागि बनाएको होइन, त्यसमा त्यही भएर एडिटिङ नगरिकन रियल साउन्डमा बनाइरहेको छु। र यसमा मेरोबाट मुखबाट रफ साउन्ड आयो भने पनि त्यसको लागि सरी, किनकि भिडियो त्यस्तो छ।
या अभिव्यक्ति की स्वतंत्रता अब नेपाल वालों को समझ में आएगी। मैं नेपाल पे वीडियो बनाता हूँ, नेपाल के ऊपर कुछ भी बोल सकता हूँ और नेपाल में रह के बोल सकता हूँ। आप लोग मेरा कुछ नहीं कर सकते हैं क्योंकि आपका संविधान मुझे इजाज़त देता है। अभिव्यक्ति की स्वतंत्रता है, इसी को कहते हैं लोकतांत्रिक संविधान या सेकुलर संविधान। अब आपके देश में हजारों जगह मदरसे खुल सकते हैं, चर्च बन सकती है, पशुपतिनाथ के बगल में मदरसा बन सकता है, चर्च बन सकती है और जनमत संग्रह ज़्यादा हुआ तो पशुपतिनाथ को चर्च में बदल दिया जा सकता है।
यहाँ नेपालमा जहाँसुकै जेसुकै बनोस् तँलाई के मतलब र, त आफ्नो मतलब गर्न। के भने त्यसरी कानुन साला नेपालको कानुन न तँलाई छोड्ला, नेपालमा मात्र आइज न तेरो खुट्टा भाँच्छ न त मान्छेले तँलाई के गर्छन् भन्ने तँलाई के थाहा। नेपाल आएर देखा न, म बसेर आफ्नो ठाउँमा बसेर भाषण हान्दा जसले पनि जान्दछ, बुझिस्? तँलाई नेपाल आएर देखा। बोल्न मन लागेको छैन त्यही पनि के भन्ने यस्तोलाई।
पशुपतिनाथ को चर्च में बदल दिया जा सकता है। यही है संघीयता, यानी लोकतांत्रिक देश। भारत तो हिंदू देश बन नहीं सकता है क्योंकि वहां पे बहुत दंगे हो जाएंगे।
यहाँ तेरो देशमा दङ्ग हुन्छ भने हाम्रो देशलाई पनि दङ्ग बनाउनु खोजेको तैँले। बोलेको के यार, मुख त सम्हालेर बोल, रफ वर्ड नबोल्नु भन्ने बोल्न मन लागिसक्यो। यस्तो मान्छेलाई युट्युबमा पनि कसरी राख्छ कि हाम्रो भिडियोहरू कपिराइट हुन्छ यस्तो बोल्नेले देश यो कुनै यार। मलाई इन्डियनहरूसित कुनै दुश्मनी पनि छैन र धेरै नेपालीहरूले इन्डियनहरूलाई पनि मन पराउँछन् र नेपाली इन्डियनहरूले पनि नेपालीलाई। तर यस्तो मान्छेले गर्दा नि देश विरुद्ध देश देश युद्ध हुने कारण नि यस्तै यस्तै मान्छेले गर्दा हो। पाकिस्तान र इन्डियाको युद्ध हुनुको कारण पनि यस्तै मान्छेको थ्योरीले हो। यी समाजको किराहरूले गर्दा नि देश देशको नि झगडा पर्नुको कारण के हो।
मोदी जी नेपाल से इतना प्यार करते थे कि उन्होंने लास्ट तक कोशिश की कि नेपाल बर्बाद होने से बच जाए और इसके लिए उन्होंने नाकाबंदी भी लगाई कि नेपाल सेकुलर संविधान को ना लगाए। लेकिन नेपाल में ईसाइयत की जड़ें बहुत मजबूत हो चुकी है। उसने नाकाबंदी सहन कर ली, लेकिन ईसाई संविधान को लागू करके ही रहा। लोकतांत्रिक संविधान का मतलब ही ईसाई संविधान होता है।
यार पहिला लोकतन्त्रको मिनिङ बुझ के, लोकतान्त्रिक नेपाल भनेको, लोकतान्त्रिक भनेको के हो त्यसरी बोल, त्यसपछि बोल। यार त पहिला नि लोकतन्त्रको मिनिङ भेटेपछि बोल के, के हो लोकतान्त्रिक भनेको। जे मन लाग्यो त्यही बोल्ने होइन के। लोकतन्त्र कुनै पनि धर्मको पक्षमा हुँदैन, बुझिस्? सबै जाति भाषा धर्मलाई एकीकृत गर्ने हो, एकीकृत गर्ने हो। लोकतन्त्रले कुनै पनि धर्मलाई छुट्टाएको छैन। र जुन छ बोलेछस् नाकाबन्दीको बारेमा, नाकाबन्दीले प्रत्येक नेपालीलाई असर गरेको थियो, कति कष्ट भएको थियो त्यो नेपालीहरूलाई थाहा छ। त्यो नाकाबन्दीले नि, नाकाबन्दीको विषयमा अहिलेसम्म नेपाली जनताहरूले बिर्सिन सकेका छैनन्, कति दुःख पाएका छन् भनेर। त्यो मोदीले जुन काम गरेको छ नि नाकाबन्दी, त्यो नराम्रो थियो।
दूसरे देशों में लोकतांत्रिक संविधान के दूसरे मतलब हैं, लेकिन नेपाल भारत में हिंदुओं के हक छीन लेना ही लोकतांत्रिक संविधान है। इसका रिजल्ट लास्ट में यही आता है। सब
यार प्रत्येक देशको लोकतान्त्रिकको अलग अलग मिनिङ हुँदैन, सबै देशमा मिनिङ एउटै हुन्छ। कुनै पनि कसैको हक छिन्नुलाई लोकतन्त्र भन्दैन। हिन्दू धर्मकै हक छिन्नलाई लोकतन्त्र बनाएको भए अर्कै धर्म बनाउँथ्यो नि, धार्मिक बनाउँथ्यो नि, थोडी लोकतन्त्र बनाउँथ्यो। आफू त केही गर्न सकेन, त्यहीमाथि अर्काको देशलाई पनि उल्टो सिधो भनेर काम केही छैन, भ्युज पाउनलाई यस्तै काम गरेर बसेको छ।
तांत्रिक व्यवस्था मतलब कि नेपाल के बौद्ध और हिंदू लोगों ने अपना आधा हक बांट दिया।
यो नेपालले आफ्नो हक बाँडिदियोस्, हिन्दू राष्ट्रले बाँडिदियोस्, काटिदियोस्, तँलाई के मतलब र? त आफ्नो देशको कुरा गर्न यार, अर्काको देशको के कुरा गर्छस्? आफ्नो जेसुकै बाँडोस् जेसुकै गरोस्, तँलाई यसमा मतलब के? तेरो विषयको कुरै नि होइन यार यो।
मोदी ने बहुत कोशिश की कि नेपाल बर्बाद न हो, नेपाल अपनी सभ्यता और पुरानी संस्कृति, नेपाल साउथ एशिया का बहुत पुराना देश है, अपनी संस्कृति को बचाने में नेपाल कामयाब रहे। तो नरेंद्र मोदी ने बहुत कोशिश की, लेकिन नेपाल के लोग या नेता नहीं माने और इसीलिए नाकेबंदी की थी। अभिव्यक्ति की स्वतंत्रता मिलने के बाद ही नेपाल में मधेश आंदोलन उठा है। लोकतांत्रिक देश में क्या होता है कि जब आज़ादी मिल जाती है तो जनता विद्रोह करके अपने लिए अलग देश भी मांग सकती है। कश्मीर के हाल यही है। चीन के टुकड़े नहीं होने वाले क्योंकि वो सेकुलर देश नहीं है, लेकिन भारत और नेपाल के टुकड़े हो सकते हैं क्योंकि ये सेकुलर देश हैं। यहाँ की जनता को आज़ादी है, ये अपने लिए नया देश भी मांग सकते हैं। सरकार कुछ नहीं कर पाएगी। सरकार यदि जनता को मारेगी तो मानव अधिकार की आड़ में विदेशी सेनाएं।
लोकतन्त्र गर्दा यो होइन कि हेर त जे बोल्दैछस् नि त्यो गलत बोल्दैछस्। कुनै पनि लोकतन्त्रमा देश छुट्टिएको छैन, अहिलेसम्म त्यस्तो रेकर्ड छैन। तँ जस्तो मान्छेले गर्दा बरु देशद्रोही हुन्छ, देशमा देशवासी छुट्छन्। कश्मीर अहिलेसम्म छुट्या छैन, त्यसैले कश्मीरलाई दोष लाएर आफू बच्न नखोज।
अब यहाँ सुरु हुन्छ तेरो र मेरो जङ, जति भन्नु छ त भन, आफ्नो लागि आफै खाल्टो खन, तेरो कालो रहेछ मन। मलाई कसैको बाल, तेरो लागि म काल, 2019 मेरो साल, तँलाई बाँकी राख्दिन भिख माग्ने पनि थाल, बाँकी राख्दिन भिख माग्ने थाल।